मलाई जहाँसम्म थाहा छ नि, त्यो वडा नम्बर 6 को साइफर तिम्रो भिजन थियो नि त।
हजुर दाइ, मेरो ड्रिम प्रोजेक्ट हो दाइ त्यो।
अनि एक्ज्याक्टली हुन्छ नि, त्यो हिसाबले तिमीले गर्यो नि। अनि त्यो कसैले गराएको थिएन नि, त्यो रेकर्डिङको नि प्रोसेस मलाई थाहा छ नि त।
त्यतिखेर तपाईँ हामी सँगै काम गर्थ्यौँ एउटै स्टुडियोमा।
अनि त्यतिखेर पनि यति केटा लिएर आएर हामी कति 70 जना कतिजना बनाउनु ला भनेको थियो नि।
हजुर दाइ।
ओ ल, कत्रो सक्छ केटाहरूले गर्नु भनेको थियो नि त।
हजुर,
त्यस गरेर देखाइदियो, कसले सक्छ त्योमा, त्यो वाइल्ड हो नि यो।
त्यसो केटाहरूले पनि धेरैले सपोर्ट गर्नुभएको छ यसमा। अब जस्तै अब हाम्रो केटाहरू भनौँ, अब बिट प्रड्युसरदेखि लिएर भाइ हुनुहुन्थ्यो सिगु, त्यस पछाडि अब हाम्रो लोके कुराहरू पिगी होइन, अनि त्यस पछाडि अब बाहिर बसेर हेल्प गर्ने त केटाहरू छ, अनि त्यस केटाहरूलाई सबलाई साउट आउट छ है।
ठिकै।
जस अनि त्यही माथि अब हाम्रो अडियन्सले धेरैजनाले मन पराइदिनु भयो, धेरैजना वेटिङमा हुनुहुन्थ्यो। लगभग हाम्रो 6 महिना जस्तो लाग्यो होला, 6-7 महिना जस्तो लाग्यो होला। तर त्यही हो दाइ, सबैले माया गरिदिनु भयो। अनि आफ्नो ठाउँ, अनि जस सोचेको त्यस त्यो एउटा चाहिँ सपनै थियो दाइ, आफ्नो ठाउँमा कस्तो हुन्छ सबैलाई आफ्नो ठाउँ माया हुन्छ नि त दाइ।
अति नै
अनि त्यति चाहिँ एउटा जस कुन ठाउँबाट आएको त्यो कुन ठाउँ भन्दाखेरि चाहिँ अनि बाहिरतिर हिपहप त्यसरी नै गरेर हुन्थ्यो होइन यताउता।
एक्ज्याक्टली।
अनि जस त्यही दाइ, जस अहिलेसम्म साथ दिएर जस भयो, त्यो चाहिँ राम्रै भयो जस।
हो, त्यो गर्नुपर्ने कुरा नै थियो कि, किनकि एज अ होल बौद्ध भनेको त एउटा युनिटी पनि छ नि त त्यो ठाउँमा।
हजुर दाइ।
अनि त्यो चिज पनि देखाउनै पर्ने थियो, केटाले देखाइदियो। त्यो एउटा हिसाबले त अनएक्सपेक्टेड पनि थियो क्या, केटाले गरिदियो त्यो। त्यसको लागि चाहिँ सबजनाले जुन माया देखायो त्यो चाहिँ बवाल हो। अनि त्यसपछि चाहिँ के चेन्जेस के आयो वडा नम्बर 6 पछि?
चेन्जेस भन्नाले दाइ,
कस्तो अब मल्लाले अब गीतमा, प्रोग्राममा साथीभाइले हेर्ने नजरिया?
दाइ अब जस अब वडा नम्बर 6 भनेर मलाई चाहिँ त्यति चाहिँ के फिल भयो भन्दाखेरि दाइ, अब म चाहिँ त्यही भन्छु दाइ, अब यस टोलमा हाम्रो पालामा चाहिँ आएर एउटा हुन्छ नि दाइ, केटाहरूले केही नगरे पनि हाम्रो जस थियो दाइ, हाम्रो केटाहरूमा अब जस्तै यो हिपहप भयो, ऱ्याप भनौँ दाइ होइन, हिपहपभित्र अब जस्तै अब त्यो बाहेक पनि पहिला एउटा सर्कल थियो दाइ। अनि हाम्रो चाहिँ केटाहरूको चाहिँ कुरा के भन्दाखेरि अनि जस गर्नुपर्छ है, अनि जस एउटा युनिटी थियो भनौँ दाइ। अनि त्यो चिजलाई चाहिँ जस हाम्रो भित्र जस यही चिजलाई चाहिँ हामीले ऱ्यापबाट जस त्यो देखाउनु पाएपछि जस हाम्रो ठाउँको मान्छेहरू चाहिँ सबैजनाले अहिले चाहिँ अब हामीभन्दा पनि अब हामीभन्दा भाइहरू छ, अनि अब हाम्रो अब जस्तै अब दाजुभाइहरू बाहिरै हुनुभएको अथवा अनि हाम्रै दाइहरूले पनि सपोर्ट गर्नुहुन्छ। जस के गर्यो भन्दाखेरि भाइहरूले चाहिँ हाम्रो ठाउँ चाहिँ एउटा जस नेपाली भएको म्यापमा ए राखिदिए है, ए वडा छ भनेको चाहिँ। अनि जस अब अहिले चाहिँ भनिरहन्छ केटाहरूले पनि। अनि अहिले त जो पनि यताउता भन्छ है, कहाँ गएको अब जस्तै ठाउँ त अब त हाम्रो त जस्तै अब तपाईँ पनि जानुभएको छ नि बौद्ध, अब हाम्रो ठाउँ चाहिँ अब कस्तो भन्दाखेरि अब भन्न खोज्दा वडा नम्बर 6 बौद्ध वडा नम्बर 6 हो नि त। अब वडा नम्बर 6 भित्र त धेरै टोलहरू छ नि त दाइ, तर हामीले चाहिँ होलसेलमा अब हाम्रो चाहिँ जस एउटा युनिटी राम्रो छ, अनि त्यो भएर चाहिँ हामीले वडा नम्बर 6 हामीले त्यसरी ल्यायो। अनि त्यही चिज चाहिँ अनि हाम्रो दाइहरूलेदेखि अब आउने भाइहरूले इम्प्लिमेन्ट गर्छ दाइ। अनि यो चिजलाई चाहिँ राम्रो हिसाबले लगाऊ भन्छु म चाहिँ, चाहे हाम्रो ठाउँ मात्र नभएर हामीभन्दा बाहिरको ठाउँ होस् होइन, यस युनिटी मिलेर हिँड्नु चाहिँ ठुलो कुरा हो दाइ, मलाई चाहिँ त्यस्तो लाग्छ दाइ।
एक्ज्याक्टली।
अब अहिलेको टाइममा है, अब त्यही भन्छु दाइ म चाहिँ।
होइन, यो टाइममा त झन् एकदम चाहिन्छ। म अनि अरू कुरा क्या, म अस्ति वाइबालाई पनि भनेको थिएँ होइन, मैले यो मलाई थाहा थिएन कि वडा नम्बर 6 त्यति ठुलो छ भनेर क्या। जब केटाले भन्यो नि त, म त बौद्ध बौद्ध भनेर आइराख्ने पहिलादेखि बौद्ध, अनि त्यो के अरे आरुबारी, यो
तपाईँ रामहिटी नै आइरहनुहुन्थ्यो अरे।
रामहिटी त म म्याक्सिमम् नै आउँथेँ त्यहाँ, आएर आउँथेँ। मलाई थाहा थिएन कि वडा नम्बर 6 चाहिँ यति ठुलो छ है भनेर। जब केटाहरूले गऱ्यो नि त्यसपछि थाहा पाएको, ल मा यति ठुलो, यो सबै वडा नम्बर 6 हो भयो क्या। अनि उहाँको त्यो अनि सही हो हुन्छ नि, वडा नम्बर 6 ठुलो पनि छ, केटाले ठुलो पनि गर्यो, यो जस्तो बवाल कुरा के हो र। अनि